म कनकासुन्दरी गाउँपालिकाको तर्फबाट तपाईँले हृदयदेखि स्वागत गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। आज हामी गोठीजेउला बजारमा केन्द्रित जुन प्रहरी चौकी यहाँ निर्माण भएको छ, हामी एकदमै खुसी छु। यो निर्माण गर्ने क्रममा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण निकायहरूलाई म कनकासुन्दरी गाउँपालिकाबाट धन्यवाद दिन चाहन्छु। जुन बेला हाम्रा सुरक्षाकर्मी साथीहरू गोठीजेउलामा प्रहरी कार्यालयमा एकदमै बस्न असजिलो अवस्था थियो, हामीले सेवा दिने क्रममा, हामीले सुविधा दिने क्रममा हामीले एउटा सानो घर भाडामा एकदम सङ्कुचित भएर हामीले काम गर्नु परिरहेको अवस्था थियो। यो अवस्थालाई मध्यनजर गरेर कनकासुन्दरी गाउँपालिकाले पटक पटक जिल्ला प्रहरी कार्यालय जुम्ला, प्रदेश कार्यालय विनम्र अनुरोध गरेर हामीले जुन यो भवनको व्यवस्थापन गर्न अगाडि बढ्यौँ र यो भवन समयमा सम्पन्न जुन भयो, यसमा म तपाईँको निर्माण समिति लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। हामीले भवन बनाएका छौँ। यहाँ हाम्रा आदरणीय सुरक्षाकर्मी निकायका साथीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ। यति मात्रैले हामीले जुन दिने सेवा सुविधाहरू दिन सकिरहेको अवस्था छैन। म आदरणीय श्रीमान जुन कर्णाली प्रदेशका प्रमुख यहाँ उपस्थित हुनुभएको छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँ दरबन्दी जुन दरबन्दी छ, दरबन्दी एकदमै थोरै भएको अवस्थाले गर्दा हामीले कनकासुन्दरी गाउँपालिकाबाट आयोजना हुने या सार्वजनिक कार्यक्रम हुन् या मनोरञ्जनका कार्यक्रम हुन् या जनताका हक अधिकार सुनिश्चित गर्नको लागि हामीसँग दरबन्दी सङ्ख्या एकदम कम भएकोले हामीले सेवा प्रवाह गर्न एकदम कठिनाइ परेको छ। म यहाँ आदरणीय श्रीमान समक्ष जिल्ला प्रहरी कार्यालयज्यू, हाम्रा सुरक्षाकर्मीज्यू लगायतलाई म अनुरोध गर्न चाहन्छु। कनकासुन्दरी गाउँपालिकाले हामीले आफ्नो गाउँसभाबाट हामीले निर्णय गरेका छौँ। यो सिजा क्षेत्र यहाँ पुरातात्विक चिज भएको जुन यो ठाउँ, जुन सिजाको सभ्यताको पहिचान भएको ठाउँ, यहाँ ठुला ठुला मठ मन्दिर भएको ठाउँ, सिजा सभ्यताको इतिहास भएको ठाउँलाई संरक्षण गर्नको लागि यति मात्र दरबन्दीले सम्भावना नहुने भएको हुँदा हामीले जुन कनकासुन्दरी गाउँपालिका गाउँसभा निर्णय गरी फाइल अगाडि बढाएका छौँ, यो फाइललाई अगाडि बढाइदिनु हुनु पनि म आदरणीय टिमहरूलाई अनुरोध गर्न चाहन्छु र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। यो क्षेत्रलाई संरक्षण गर्नको लागि, यो क्षेत्रका जनताको हक अधिकार कायम गर्नको लागि, यो क्षेत्रका जनताको जनधनलाई सुरक्षा गर्नको लागि, यो क्षेत्रमा शान्ति सुरक्षा कायम गर्नको लागि यहाँ कस्टडीको इलाका प्रहरी चौकी आवश्यक छ र यहाँ अधिकै लेभलको दरबन्दीको आवश्यक भएको हुँदा आजको यो एउटा सौभाग्य दिनमा जुन हामीले प्रदेश प्रमुखज्यू यहाँहरू उद्घाटन गर्नुभएको छ, हामी भाग्यमानी छौँ। भावी दिनहरूमा यो इलाका प्रहरी चौकीलाई स्तरोन्नति भएको हामी हेर्न चाहन्छौँ भन्ने कुरा तपाईँमाझ राख्न चाहन्छु।